हामीले पनि सोचेका थिएनौँ कि हामी सब पार्टीबाट पार्टी त्याग गर्दै गर्दाखेरि हामी सधैँभरि पार्टीको दास भएर नै बस्ने, कतिन्जेलसम्म हामीले समाज परिवर्तन गर्नका लागि हिँड्यौँ। अब चाहिँ क्याम्पस प्रशासन र विश्वविद्यालय परिवर्तनका लागि चाहिँ हामी सम्पूर्ण कुरा त्यागेर सबै साथीहरू हातमा हात काँधमा काँध जोडेर हिँड्दै गर्दाखेरि पनि आज राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका विद्यार्थी, राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थी सङ्गठन र उहाँहरूको समर्थन रहने कुराले हामी खुसी, सोचेभन्दा पनि अत्याधिक खुसी भएका छौँ। हामीले बहुमुखी क्याम्पसमा थुप्रै कुराहरू चेन्ज गर्नुपर्नेछ। म संक्षिप्त रूपमा चाहिँ आफ्नो एजेन्डाहरू केही कुराहरू, यी कुराहरूमा पनि विद्यार्थीहरूका समस्याहरू के के छन् ती कुराहरू फेरि पनि हामी टिपोट गर्दैछौँ। तर पनि विशेष गरी दुर्गालक्ष्मी बहुमुखी क्याम्पस र सुदूरपश्चिम विश्वविद्यालयमा शैक्षिक क्यालेन्डर र एकाडेमिक क्यालेन्डरहरू चाहिँ विद्यार्थीहरूलाई वर्षको र सेमेस्टरको सुरुमै प्रदान हुनुपर्ने कुरा यदि सम्पूर्ण साथीहरूले चाहिँ पाउनुहुनेछ भने यसमा म प्रतिबद्धता गर्न चाहन्छु। त्यसै गरी वास्तविक गरिब, वास्तविक अपाङ्ग र दलित वर्गका विद्यार्थी साथीहरूलाई छात्रवृत्तिको व्यवस्था पनि हुने कुरा छ। त्यसै गरी पुस्तकालय, पुस्तक पसलमा हेर्ने हो भने सम्पूर्ण फ्याकल्टीका विद्यार्थीहरूलाई एउटा मात्रै किताब प्रदान गर्नेछन्। त्यो किताब 15 दिनको लागि मात्रै प्रदान हुन्छ। त्यसको लागि पुस्तकालयमा हामीले किताबहरू, थप किताबहरू ल्याउने, साथै 15 दिनको सट्टा हामीले 1 महिना 1.5 महिनासम्म विद्यार्थीहरूलाई उपलब्ध गराउने, एक किताब जुन एउटा मात्रै किताब प्रदान गरिएको छ, 3वटा किताबसम्म हामी क्याम्पसबाट चाहिँ विद्यार्थीहरूलाई प्रदान गर्न सक्छौँ। त्यसै गरी तपाईँहरूलाई थाहा नै छ, दुर्गालक्ष्मी बहुमुखी क्याम्पसको जमिन बास्कोटाको पुलसम्म रहेको छ, ठ्याक्कै 4 नम्बरबाट जोड्ने गरी त्यहाँसम्मको हाम्रो दुर्गालक्ष्मी बहुमुखी क्याम्पसको जमिन हो। त्यहाँसम्म हामीले भाडामा दिनुको सट्टा त्यहाँ लेडिज होस्टेल र बोइज होस्टेल स्थापना गऱ्यौँ भने त्यहाँ चाहिँ विद्यार्थीहरूलाई पढाइको गुणस्तरमा दुर्गालक्ष्मी बहुमुखी क्याम्पसलाई सुदूरपश्चिम विश्वविद्यालयकै नमुना क्याम्पस बनाउन सकिन्छ। त्यसै गरी खेलकुदमा हेर्ने हो भने दुर्गालक्ष्मी बहुमुखी क्याम्पसका विद्यार्थीहरू अहिले स्थान नपाएर राम्रा खेलकुदमा स्कोप भएका विद्यार्थीहरू आज क्याम्पसभित्रै नै सीमित रहेका छन्। उहाँहरूलाई जिल्ला, क्षेत्र र प्रदेश हुँदै केन्द्रसम्म विद्यार्थी खेलकुद जगतलाई अगाडि पुगाउनेछौँ। त्यसै गरी क्याम्पस परिसरमा दुर्घटना भयो भने आकस्मिक उपचार केन्द्र नरहेको कुरा म जानकारी गराउन चाहन्छु। यदि हामीलाई सम्पूर्ण साथीहरूले अत्याधिक बहुमतले साथै विजय गराउनु भयो भने उहाँहरूको मतको कदर गर्दै हामी आकस्मिक उपचार केन्द्र पनि स्थापना गर्नेछौँ। त्यसै गरी लेडिजहरूका लागि सेनिटरी प्याडको पनि हामी व्यवस्था गर्नेछौँ। त्यसै गरी अपाङ्ग मैत्री कक्षाहरू, केही विद्यार्थीहरू अपाङ्ग मैत्री कक्षाहरूका लागि हामीले सञ्चालन गर्नुपर्ने आवश्यकता रहेको छ। त्यसै गरी शुद्ध खानेपानीको व्यवस्था पनि क्याम्पसमा गर्नुपर्ने आवश्यकता छ। त्यसै गरी स्वच्छ शौचालयको व्यवस्था पनि गर्नुपर्ने आवश्यक छ। त्यसै गरी टिचरहरूको रेगुलेसन अनुसार उहाँहरूको टाइम रुटिन अनुसार चाहिँ कक्षा कोठामा टिचरहरू उपलब्ध नहुने कुराहरू चाहिँ हाम्रो दुर्गालक्ष्मी बहुमुखी क्याम्पसको प्रमुख समस्या नै हो। टिचरहरूको रेगुलेसनमा पनि हामी स्ववियु समितिलाई अगाडि बढाएर उहाँहरूको रेगुलेसनलाई पनि हामी ध्यानाकर्षण पनि गराउन चाहन्छौँ। त्यसै गरी अतिरिक्त क्रियाकलापहरू विद्यालय क्याम्पस परिसरमा र विद्यार्थीका लागि अतिरिक्त क्रियाकलापहरू पनि हामी गर्नेछौँ। त्यसै गरी स्ववियु सप्ताहको रूपमा हामीले विभिन्न कार्यक्रमहरू आयोजना गरी स्ववियु सप्ताहको रूपमा पनि हामी अगाडि बढाउनेछौँ। त्यसै गरी बिबिए र बिएड सिएसआइटीका कक्षा कोठामा उपलब्ध सामग्रीहरू, आवश्यक सामग्रीहरू पनि उपलब्ध गराउनेछौँ। त्यसै गरी बिबिए, बिबिएस र बिएड सिएसआइटीका विभिन्न सेमिनारहरू पनि हामीले उपलब्ध गराउनेछौँ। त्यसै गरी शैक्षिक मेलाहरूको पनि हामी स्थापना गरी अगाडि बढाउनेछौँ। त्यसै गरी उद्यमशील सम्बन्धी तालिमहरू, विभिन्न तालिमहरू पनि हामी अगाडि बढाउनेछौँ। त्यसै गरी हरियाली, सरसफाइ जस्ता विभिन्न सामाजिक कामहरूमा पनि हामी स्ववियुको माध्यमबाट हामी अगाडि बढाउन सक्छौँ। त्यसै गरी स्थानीय स्तरमा रहेका औद्योगिक क्षेत्रको भ्रमणको रूपमा पनि विशेष गरी बिबिएस र बिबिए पढ्ने विद्यार्थीहरूका लागि औद्योगिक क्षेत्रहरूको भ्रमण गर्नुपर्ने आवश्यक छ। त्यसै गरी यस कार्यलाई पनि हामी प्राथमिकतामा राख्नेछौँ। त्यसै गरी छात्रवृत्ति सम्बन्धी विभिन्न सङ्घ संस्था, स्थानीय सरकार लगायतका व्यक्तित्वहरू, सङ्घ संस्थाहरूसँग हामी सम्झौता गरी अगाडि बढाउनेछौँ। त्यसै गरी खेलकुद सम्बन्धी कार्यक्रमहरू विभिन्न क्लबहरूसँग सहकार्य गरी हामी अगाडि बढ्नेछौँ। त्यसै गरी सुदूरपश्चिम विश्वविद्यालयसँग विभिन्न कार्यमा सहकार्य गरी सुदूरपश्चिम विश्वविद्यालयलाई देशकै उत्कृष्ट विश्वविद्यालय बनाउनमा दुर्गालक्ष्मी बहुमुखी क्याम्पसको स्ववियु कमिटीको पूर्ण हात रहनेछ भन्दै अन्य विद्यार्थीहरूका समस्याहरू जति साना साना समस्या।